हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। सो आजको मेरो भ्लग चाहिँ स्टार्ट भएको छ बिहानदेखि नै है। अनि बिहान चाहिँ नानीहरू पढिरहेको छ अनि आज दिन चाहिँ यिनीहरूको एक्जाम पनि छ। सो अनु चाहिँ यहाँ छ, अनुलाई चाहिँ पढ भने पनि पढ्छ, नभए पढ्दैन, किनभने सानो नानी हो नि त, उसलाई त्यस्तो केही ज्ञानै छैन। र आजको वेदर चाहिँ हेर्नुहोस् यस्तो राम्रो भइरहेको छ होइन। नानीहरू चाहिँ पढिसकेर चाहिँ अब चाहिँ लुगा लाउँदैछ स्कुलको लागि। अनि मेरो अनु चाहिँ आफै रेडी हुन्छ आजकल चाहिँ, किनभने अब अनु पनि बिस्तारै बिस्तारै ठुलो हुँदैछ होइन। सो अब चाहिँ भने बेबो पनि रेडी भएर निस्क्यो। अन्त आज चाहिँ उसले स्वेटर नलगाएको अरे नि त, मम्मा कस्तो देखेँ भनेर मलाई सोध्दै थियो होइन। मैले चाहिँ राम्रै देखिरहेछ भन्दै। अनि अनु अरे स्यान्दा चाहिँ यता खाना खानु हुँदैछ होइन। नानीहरूलाई पनि अघि पस्काएर ल्याइदिएको थिएँ। अन्त आजको वेदर चाहिँ हेर्नुहोस्, फेरि बरन्डादेखि देख्ने भ्यू म तपाईँहरूलाई देखाउँदैछु, कति राम्रो देखिरहेछ होइन। अन्तखेरि चाहिँ बेबुले चाहिँ अब आलुदम देखेर चाहिँ रोटी खानु मन लाग्यो भन्दा माम खाँदैछ होइन। सो यसरी चाहिँ नानीहरूले खाना खायो। अनि खानासाना खाइसकेर चाहिँ नानीहरू स्कुलको लागि निस्क्यो होइन। आज दिन चाहिँ एक्जाम हो भनेर चाहिँ मैले बेबोलाई अल the best बेबो भन्दै थिएँ होइन। बेबोले thank you अरे हो। अन्त अनुले चाहिँ पानीको बोतल बिर्सेछ, फेरि पानीको बोतल पुऱ्याइदिएँ। अनि यसरी मैले सबै नानीहरूलाई अल the best भनिराखेर चाहिँ म चाहिँ आएँ रुमतिर हो। रुममा आएपछि त गाइस त्यही हो, केटी मान्छेको डेली रुटिन है, घर साफसफाइ झाडु पोचा यस्तै त हुन्छ। अन्त म चाहिँ फटाफटी बेडहरू मिलाउनु थालेँ होइन। अन्त बेडहरू चरकचिरिक मिलाएँ, कुसनहरू टकटक मिलाएँ होइन। त्यहाँदेखि चाहिँ मैले यो हिजो धोएर उठाएको लुगा पट्टाएको थिइनँ, यो सबै पट्टाएर थन्काउनु पर्ने थियो, योहरू गर्नु थालेँ मैले। मजाले लुगाहरू पट्टाएर सबै टक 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 थन्काएँ। अन्त अब चाहिँ भने मैले चाहिँ रुम चरकचिरिक पारिसकेँ। यत्तिको चाहिँ मेरो लागि चाहिँ चरकचिरिक पारेको गाइस होइन। सक्यो एउटा रुमको काम चाहिँ। अन्त हेर्नुहोस् न हाम्रो खिड्कीबाट चाहिँ कस्तो भ्यू देख्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है गाइस। यस्तो राम्रो दिन भइरहेछ आज चाहिँ, मलाई चाहिँ घाम लागेको एकदमै राम्रो लाग्छ। अन्त त्यो गरिसकेर चाहिँ आएँ म नानीहरूको रुममा। यस्तो हेरेको त आमामा च्याल्यालै पारिरहेको रहेछ रुममा, बेडमा त लुगाहरू फ्याँकेर है। अन्त अनुको कुरुमी हाउस पनि यहाँ रहेछ, कुरुमी हाउसभित्र त टेबल पो राखिरहेको रहेछ होइन। अन्त त्यहाँदेखि चाहिँ नानीहरूको यो लुगाहरू छरिपष्ट भएकोहरू सबै मिलाइदिएँ मैले, यताउता भएकोहरू सबै मिलाएर राखिदिएँ। अन्त यिनीहरूको चाहिँ यो सक्सको जोडीहरू चाहिँ जहिले हराउँछ नि त, अनि सबै सक्सको जोडी जोडी मिलाएर राखिदिएँ। अन्त यो लुगाहरू सबै थन्काइसकेपछि चाहिँ बेड मजाले सफा गरिदिएँ होइन, धुलोहरू झारझुर पारिदिएँ। त्यहाँदेखि चाहिँ यतापट्टि टेबलमा पनि खाताहरू छरिपष्ट थियो, सबै टक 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 मिलाएर चाहिँ राखिदिएँ। अब चाहिँ भने मैले नानीहरूको रुम पनि चरकचिरिक पारिसकेँ गाइस होइन, सबै सफा गरिसकेँ। अब म जान्छु किचनमा, किचन पनि त्यस्तै भइरहेछ हो। अन्त किचनमा आएर चाहिँ मैले बिहान बचेको खानाहरू सबै थन्को मन्को गरेँ। त्यहाँदेखि चाहिँ भाँडा धुनुपर्ने थियो होइन। अन्त यो धोएर राखेको भाँडाहरू पहिला थन्काइहालेँ, त्यसको बादमा चाहिँ भाँडा धुन थालेँ। फटाफटी भाँडासाँडा धोइसकेँ। त्यहाँदेखि चाहिँ यो भाँडा धुने जग्गा पनि पुरा बेसी मैला भइरहेको थियो नि त, अनि यसलाई पनि मजाले साबुन जुस लगाएर मस्काएर चाहिँ मजाले धोएँ होइन। यताउता कुना काप्ची डल्लै मैला निकालेर धोएँ। काम गर्नु थालेपछि चाहिँ गाइस म चाहिँ फेरि आँखा देख्दिनँ, जोसमा के के गर्छु गर्छु। त्यहाँदेखि चाहिँ म ग्यासहरू पुसपास गर्नु थालेँ। यो खाना पकाउँदा भित्तातिर उछिटेको तेलहरू सबै पुसपास गर्नु थालेँ है, ग्यास स्यास सफा गरिसकेँ। अन्त त्यहाँदेखि चाहिँ अब चाहिँ भने मैले किचन पनि चरकचिरिक पारिसकेँ गाइस, थाकेर पनि हत्तु भएँ होइन। अन्त किचन पनि चरक्कै पारेँ। अब चाहिँ म जान्छु रुममा। अनि रुममा आएर चाहिँ यत्रो ठुलो फ्यान लगाएर चाहिँ एकछिन चाहिँ ढल्किदिएँ, पसिनै पसिना भयो नि त। त्यहाँदेखि चाहिँ ढल्केँ, त्यहाँदेखि चाहिँ एकछिन बादमा उठेँ हो, के गरौँ गरौँ भयो, अल्छी लाग्यो कि। त्यहाँदेखि चाहिँ होस् आज त म रिल्स बनाउनु पऱ्यो भनेर चाहिँ म रेडी हुन थालेँ रिल्स बनाउनुको लागि हो। अन्त केस पनि कर्ल बनाएँ मैले आज चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो मैले बनाएको? यो चाहिँ मैले आफै बनाएको। म चाहिँ नानीहरू छैन भने अल्छी लाग्छ नि त, के गरौँ के गरौँ हुन्छ कि। अन्त एक्लै भएको बेलामा चाहिँ म चाहिँ यस्तै गर्दै बस्छु होइन। अन्त आज मैले दामी दामी रिल्सहरू पनि बनाएको छु, तपाईँहरूले हेर्नुहोस् होला फेसबुक इन्स्टाग्राममा है। अनि आजको दिन चाहिँ यसरी नै मेरो बित्यो। Thanks for watching, bye bye everyone.